संसदको पहिलो बैठकमा नै एमालेको यस्तो अर्घेल्याइँ।
मान्य सदस्यहरूको के आपत्ति हो? आज बैठकको प्रारम्भिक दिन हो। हामीले प्रतिनिधि सभा नियमावली पारित गर्न अझै बाँकी छ। आजलाई शान्तपूर्ण, कुनै विवाद नभइकन अगाडि चलोस् भन्ने हाम्रो हिजोको छलफल पनि हो। त्यसैले म मान्य सदस्यहरूलाई आग्रह गर्छु, बसिदिउँ।
फागुन 21 गतेको निर्वाचनबाट गठित प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिनिधि सभाको तेस्रो ठूलो दल रहेको नेकपा एमालेका सांसदहरूले सुरुबाटै अवरोध गर्न सुरु गरेका छन्। एमालेका सांसदहरूले बैठक सुरु भए लगत्तै उठेर विरोध जनाएका थिए। एमालेका सांसदहरू उठेपछि सभा चलाइरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बसेर सहजीकरण गर्न अनुरोध गरेका थिए। त्यसको व्यवस्था भएपछि उनले एमाले सांसद गुरु बराललाई 2 मिनेट बोल्ने समय दिएका थिए।
कुनै पनि किसिमको विवाद नभइकन प्रक्रियागत रूपले चलोस् भन्ने संसदको धारणा पनि हो। तैपनि मान्य सदस्यजीलाई 2 मिनटभित्र आफ्नो कुरा अभिव्यक्त गर्नको निम्ति म समय दिन्छु। मान्य गुरु बराल।
सांसद बरालले सरकारले नेपालको संविधानको मौलिक हक विपरीत काम गरेको भन्दै आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्नुपर्ने माग गरेका थिए। पछि सो पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारको क्रियाकलापप्रति प्रश्न उठाएका थिए।
आज देशमा संविधानको बरखिलाफ गतिविधिहरू भइरहेका छन्। नेपालको संविधान भाग 3 को मौलिक हक र कर्तव्यसँग सम्बन्धित विषयको धारा 16 ले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ।
समय हेरौँ है, समय।
धारा 17 ले नागरिकको स्वतन्त्रताको हक रहेको छ र धारा 18 ले समानताको हक प्रदान गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ, घाइतेहरूको उपचारको माग गर्दछौँ र जसले मान्य सदस्यहरूलाई गम्भीर घाइते बनायो यसको यथोचित छानबिन गर्ने र कानुन अनुसार दुईटा कानुन लाग्दैन मान्य सदस्यज्यू।
मान्य सदस्यज्यू, समय सिद्धिएको आग्रह दोहोऱ्याउन चाहन्छु।
आज कानुन अनुसार एकातर्फ फौजदारी कार्यविधिको 81 र 82 प्रयोग गर्ने कुरा एकातर्फ भएको छ, अर्कोतर्फ त्यही कार्यविधि माथि त्यो प्रतिवेदनको अर्को खण्ड अर्थात् 24 गतेको खण्डको बारेमा आज कतै कुनै कुरा उल्लेख गरिएको छैन र त्यसको बारेमा छानबिन गर्नुपर्छ भनिएको छ, नयाँ कार्यदल बनाउनुपर्छ भनिएको छ। यस खालको एउटा घटनासँग जोडिएर दुई खालका द्वैधार्थ राख्ने कुराहरू अत्यन्त गम्भीर छन्।
मान्य सदस्यज्यू, छोट्यौँ अब।
यस अर्थमा नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पछि सो पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारको क्रियाकलापप्रति प्रश्न उठाएका थिए। शपथ ग्रहण नै धार्मिक अनुष्ठान गरेर शपथ ग्रहण गरेको उल्लेख गर्दै बारबरा फाउन्डेसन लगायतले सरकार बनाउन सहयोग गरेको भन्दै उनीहरूलाई उनले बधाई पनि दिएका थिए।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठान सहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकारका कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
रासोपाप्रति उदार देखिएका सुहाङ नेवाङलाई उम्मेदवारी दर्ता गर्न समेत बन्देज लगाएर एमालेमा बादललाई संसदीय दलको नेता चुनिएको थियो। बादलले लिखित रूपमा ल्याएको सन्देश पढेर संसदमा सुनाएका थिए। उनको यही सन्देश दिनको लागि केपी शर्मा ओलीको आशीर्वाद पाएका बादललाई संसदीय दलको नेता चुन्न गरिएको तिकडमको बारेमा मैले यसअघि चर्चा गरिसकेको छु।
मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुन।
राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे।
अनि बादलले भदौ 23 गते विद्यार्थीलाई उचालेर ड्रेसमा ल्याएको र त्यस्तै भदौ 24 गते संसद भवन र सिंहदरबार समेत आगलागी लगाउन रासोपाको अघोषित संलग्नता रहेको उनले आरोप लगाएका थिए। यसरी उनले आरोप लगाउँदै गर्दा गृहमन्त्री सुदन गुरुङले भने रिस थाम्न नसकेको जस्तो दृश्य देखिएको थियो। उनले धारे हात नै लगाए जस्तो पनि देखिएको थियो।
23-24 गते तिलस्मी रूपमा प्रकट भए। कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो?
संसदमा संसदीय दलका नेताले दिएको भाषण बारेमा एमाले भित्र भुइँचालो गएको भनेर खबर अब अनलाइनले लेखेको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेलले थापाको अभिव्यक्ति पार्टीको स्थापित नीति र मान्यता विपरीत रहेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै उपमहासचिव योगेश भट्टराईले पनि पार्टीको वैचारिक धारणा स्पष्ट पार्दै जनताको बहुदलीय जनवाद एमालेको मार्गदर्शक सिद्धान्त भएको बताएका छन्। उनले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, शान्तिपूर्ण र संवैधानिक बाटोबाट समाजवादको आधार तयार गर्ने एमालेको मूल नीति रहेको उल्लेख गर्नुलाई पनि बादलको भनाइप्रति असहमति रहेको प्रश्न हुन्छ।
यो पराजय फगत अस्थायी हो। पराजित सेनाले छिट्टै सिक्दछ, त्यसले पराजयलाई छिट्टै विजयमा बदल्न सक्दछ। धन्यवाद।
बादलले आफ्नो पार्टीले भोगेको पराजय क्षणिक भएको र यो पराजयलाई छिट्टै विजयमा बदल्ने घोषणा गरेर आफ्नो भनाइ टुङ्ग्याएका थिए। बादलको धम्कीपूर्ण लिखित भाषणपछि बादलकै कमान्डमा माओवादी युद्ध गरेका वर्षमान पुनले सम्बोधन गरेका थिए। उनले भने रासोपाको विजयलाई गणतन्त्रको सुन्दर फूल भनेर व्याख्या गरेका थिए।
कर्ता कमरेड प्रचण्डले 2079 को निर्वाचन जतिखेर स्वतन्त्र तर्फबाट वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जित्दै हुनुहुन्थ्यो, जतिखेर चाहिँ हर्क साङपाङ धरानतिर जित्दै हुनुहुन्थ्यो, जतिखेर माननीय रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर नयाँ अभियान चलाउँदै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले भन्नुभएको थियो यो पुराना दलहरूलाई एउटा च्यालेन्ज आयो भन्दा होइन, पुराना दलहरूलाई च्यालेन्ज मात्रै होइन कि लोकतान्त्रिक गणतान्त्रिक एउटा फुलबारीका सुन्दर बगैँचाका सुन्दर फुलहरू हो भन्नुभएको थियो। आज त्यही कुरा आज सम्झना भइरहेको छ कि आज एउटा सुन्दर फुलको रूपमा हामी यहाँ जम्मा भएका छौँ।
विष्णु पौडेलले सामाजिक सञ्जालमा लेखेको भनाइ छ, प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेको दल नेताको हैसियतले माननीय रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीका स्थापित नीति र मान्यता विपरीत छन्। यस सम्बन्धमा भोलि आयोजना गरिएको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा गम्भीरतापूर्वक छलफल हुने र उचित निर्णय हुने अपेक्षा गरेको छु भनेर उनले लेखेका छन्। यस विषयमा पत्रकार नारायण अमृत लेख्छन्, न जनमतको सम्मान गरेको छ, न निर्वाचनका लागि सरकार, सुरक्षा र कर्मचारीलाई जस दिएको छ, न नयाँ पुस्ताको आन्दोलनलाई आन्दोलन ठानेको छ, केवल आधारहीन डट जोडेर षड्यन्त्र मात्र देखिएको छ। आफ्नै सन्तानको सपना, आँसु, रगत र चाहलाई अपमान गरेको छ। क्रान्तिका नाममा 17,000 ज्यानको वेदीमा राखिएको राजनीतिक ढोकाबाट छिरेर केपी ओलीको काखमा पुगेका रामबहादुर थापाले सदनबाट सिंगो नयाँ पुस्तालाई गरेको अपमानलाई नेपाली समाजले कहिल्यै नबिर्सोस् भनेर उनले लेखेका छन्।
आजबाट पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले हिरासत मुक्त, उहाँ चाहिँ हिरासत मुक्त नहुन्जेलसम्मका लागि कार्यवाहक अध्यक्षको जिम्मेवारी कमरेड रामबहादुर थापा बादललाई, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल जो आज संसदीय दलको नेता पनि निर्वाचित हुनुभएको छ, उहाँलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी।
केपी शर्मा ओली र उनको पार्टी एमालेलाई जनताहरूले चुनावमा नराम्रोसँग पराजय भोग्न बाध्य पार्दा पनि उनीहरूले अहिलेसम्म पनि नचेतेको जस्तो देखिएको छ।
सभामुख महोदय, सर्वप्रथम म राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका लागि आफ्नो अमूल्य जीवनको आहुति दिने भाद्र 23 र 24 लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबै पात्रहरूलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइयो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतङ्क मचाइँदैछ? कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकारलाई बलात् खोसिँदैछ? कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतङ्कको सृजना गरिँदैछ? सम्माननीय सभामुख महोदय, निश्चय पनि भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ। तर यी प्रश्नहरू र यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण ताकतसहित राज्यलाई सोध्नेछौँ। निरन्तर यो गरिमामय सदनमा आवाज घन्काउनेछौँ। सम्माननीय सभामुख महोदय, यो ऐतिहासिक क्षणमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनादेश बोकेर आउनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी, राप्रपा र स्वतन्त्र मानिलजीहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यो अभूतपूर्व विजयले पराजित पक्षलाई पनि गम्भीर शिक्षा दिएको छ। यसले आफ्ना कमी कमजोरीहरूलाई सच्याउने अवसर दिएको छ। यो पराजय फगत अस्थायी हो। पराजित सेनाले छिट्टै सिक्दछ। त्यसले पराजयलाई छिट्टै विजयमा बदल्न सक्दछ। धन्यवाद।
के साँच्चै बादलले घोषणा गरे जस्तै अर्को पटक एमाले विजयी हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।